भनेपछि आज हामी कहिले 2 हप्तापछि भेट्यो होइन,
दुई दुई कि तिन दुई
एक दिन भेटेर त बिचमा दिउँसो।
अँ हो, 2 हप्ता।
के छ 2 हप्तामा के प्रगति भयो? कोभिड लागेर ठिक भयो होइन? मलाई नै कोभिड लाग्यो, सबलाई कोभिड लाग्यो अहिले एकैचोटि।
लास्टमा आएर चाहिँ के भयो?
ओमिक्रोनले सबैलाई भेट्यो होइन लास्टमा चाहिँ।
तर ठिकै भयो, रुगाखोकीको सिम्टम्स हुन्छ त्यसमा चाहिँ होइन। अब पहिला नै भएको भए चाहिँ अलि नै तनावै भइन्थ्यो, डिप्रेसनमा गइन्थ्यो होला,
गाह्रै हुन्थ्यो नि सुरुमा त्यो सुरुको त्यो पेन्डामिक थियो नि भनौँ न, त्यो 19 कोभिड-19को के कोभिड-19 अनि त्यसपछि डेल्टासम्म भेटेको भए बडा पनि हुन्थ्यो कि त्यति बेला।
डरै लाग्थ्यो बेसी स्टेज। डेल्टा। हामी अलि उ नै हुन्थ्यौँ होला,
ओमिक्रोन त अब
हामीलाई गाह्रै हुन्थ्यो यहाँ।
लास्ट त्यति बेला तिम्रो त्यति बेला लागेको भए होइन, कम्पनीमा नि लास्टै हेपाइसक्नु पर्थ्यो कि।
सही हो।
हामीलाई सुरुमा हामीबाटै सर्दिएको भए, सुरुमा हामी नै बिरामी भइदिएको भए, विदेशी नै के सुरुमा विदेशी बिरामी भइदिएको भए कम्पनीमा लास्टै हेपाइ के अति सहनु पर्थ्यो के त्यो।
हुन
किनभने म हाम्रो कम्पनीमा नि त्यो मोटेबाट सर्यो नि त, सुरुमा मोटेलाई बिरामी भयो होइन, त्यसपछि मलाई सर्यो है। त्यो भएर अलिकति त्यो हेपाइ सहनु परेन के,
हाम्रो नि त्यो स्टेज सेम हो। बाहिर एकजनालाई लगाएको थियो अनि
नभए बाहिर नजा बाहिर नजा के भयो भनिरहन्थ्यो नि त जति बेला नि।
लगाइसकेर नि फेरि आएको थियो क्या कम्पनी आएर। अनि कम्पनी आएर मान्छे ग्यादरिङ गराएर बल्ल अर्को अर्को दिनदेखि आउन छोडेको थियो एक हप्ता होइन। फेरि आयो अनि अर्को नि हल्का रुगाखोकी जस्तो देखियो। अनि अर्को दिन चाहिँ सबले चेक गर्नु लाग्यो।
त्यति बेला होइन, त्यो टाइममा यही बेलामा पनि हामी विदेशीलाई पहिला लगाएको भए त्यो कोभिडले भन्दा पनि तिनीहरूको त्यो किचकिचले नै मान्छे सिरियस हुन्थ्यो कि यार।
डबल हुने,
डबल लास्ट लास्टै
डबल ह्याम्पर हुन्थ्यो। एक त अब कोभिडको नै छ, फेरि अब मेन्टल्ली फेरि उनीहरूको हुन्थ्यो टर्चर।
तिनीहरू त्यो हजारचोटि भन्थ्यो कि यार, तैँले गर्दाखेरि सबैजना बिरामी भयो, तैँले गर्दाखेरि सबैजना बिरामी भयो, हजारचोटि भन्थ्यो।
तँलाई कतिचोटि भन्ने साथी नभेट बाहिर नजा भनेर।
हजारचोटि भन्थ्यो क्या त्यो कुरा। तर सुरुमा मैले त्यही सोचिरहन्थेँ क्या त्यति बेला है, त्यो आउँदाखेरि सुरुमा म बिरामी परिदिएको भए के गर्थ्यो होला जस्तो लाग्थ्यो कि। त्यो कुरा चाहिँ एउटा हिँड्न त हिँडियो होइन, हामी जानी गइयो डुलियो, तर जे होस् त्यो एउटा गुड लक भनौँ न, त्यस हामीबाट चाहिँ अरूमा गएन कि, नभए त लास्ट हुन्थ्यो त्यहाँ कम्पनीमा, तनाव दिन्थ्यो।
गइयो नि हाम्रो तनाव हुन्छ।
एक त आफू बिरामी पनि पर्छ होइन, त्यही माथि उनीहरूको त्यो तनाव त्यो टर्चर पनि सुन्नु पर्थ्यो कि, त्यो लास्टै तनाव बनाउँथ्यो यार त्यहाँनिर।
टर्चर।
सब कस्तो एकैचोटि लगभग है कस्तो ऱ्यापिडली फैलियो कि है यो ओमिक्रोन त।
अहिलेको ओमिक्रोन होइन यो रुगाखोकीको लक्षण देखाउने।
ओमिक्रोन हो।
मलाई त्यति लङ लास्टिङ हुन्थेन होला कि 2 हप्तासम्म होइन।
तिमी औषधि नखाएर नि,
सुरुमै उसलाई देख्ने बित्तिकै, साथीलाई देख्ने बित्तिकै सबले चाहिँ दिएको थियो औषधि भनेर सँगै, अनि उसले चाहिँ खाइरहेको थियो, म चाहिँ वास्तै गरेन क्या।
तिमीले औषधि खाइदिएको भए।
त्यसपछि अर्को हप्तादेखि यो त्यसको दोस्रो हप्तापछि खोकी लाग्ने, रातभरि सुत्न नसक्ने भयो। त्यसपछि चाहिँ खानु थालेको।
मलाई के
फेरि त्यो औषधि झोल ऊ त्यो तलै सियो झरेर ऊ ल्याएको मान्छे, त्यो ट्याब्लेट होइन कि झोलवाला थियो,
त्यो स्टिकमा
स्टिकमै होइन बोतलमै थियो, सिसाको बोतलमा।
हो र,
अनि त्यो 2 दिन 3 दिन खाएँ क्या।
त्यो चाहिँ के खोकेको
त्यसपछि ठिक त्यही मागेको क्या, त्यही थियो। अहिले ठिक छ।
मेरो दुई दिन जति त्यो बिरामी भएन मोटै। त्यसपछि अनि अब त्यसले भनिरहेको थियो कोभिडै कोरोना नै हो, अब सबलाई सर्छ भनिरहेको थियो होइन। अनि हस्पिटल जा भनिरहेको थियो खजाङले भोटेलाई, अनि सबैले पर्दैन नजा, यहाँ 2 हप्ता यहाँ काम गर्नुपर्छ, सबैलाई लागेर अनि के गर्ने कसरी काम गर्ने भन्यो। अनि त्यसपछि मेडिकल गएर औषधि लिएर ल्याएन।
रुगाखोकीको। पछि अनि त्यही औषधि खाइदिएको मैले नि। मैले 2 दिनपछि त मेरो घाँटी अप्ठ्यारो हुन लाग्यो, अड्के जस्तो के फिल हुने।
अँ,
अनि सोधिरहेको थिएँ, सबै दुखिया भनिरहेको थियो। अनि यहाँ अप्ठ्यारो भइरहेछ भनेको, यसलाई पनि लाग्यो भन्छ फेरि सबले। त्यसपछि अनि त्यसकै बेलुकादेखि खाइदिएँ। त्यसकै होइन, त्यो छमसिमदेखि हो, छमसिमदेखि चाहिँ गाह्रो भएको भए औषधि खाने।
त्यही बिचमा एक हप्ता नभेट्या हो क्या हामी।
त्यो यहाँ भेटेको होइन त, त्यो पार्कमा दिउँसो एकचोटि एकछिन भेटेर अनि गएको होइन तिमी?
अँ। ए अँ, तिमी नि औषधि खाएर थियो, मैले पनि खाएर थिएँ।
होइन, म त फेरि क्योर भइसकेको थिएँ नि।
कि तिमीलाई ठिक भइसकेको थियो, मलाई चाहिँ हल्का भएको थियो।
तिम्रो त्यहाँ के भने मङ्गलबार बुधबारतिर हो चेक गरेको होइन, के अरे म बिरामी हुनु लाग्यो।
अँ।
शनिबार त ल्यायो नि,
अँ।
मैले शनिबार ल्याएपछि त्यो किट किनेँ नि त, मैले किट किनेर ल्याउँछु चेक गर्छु भन्थेँ नि।
अँ।
किटमा चेक गरेको पोजिटिभ देखायो होइन। अनि अर्को हप्ता शनिबार चेक गरेको नेगेटिभ देखाइरहेको थियो कि।
मेरो त
हामी अर्को हप्ता भेट्यो होइन, त्यो हप्ता त म आइतबार गएको हो नि त, म अर्को हप्ता म आइतबार यहाँ बसेको, अनि सोमबार बिहान गएको।
के भयो त्यो के, मेरो त्यो किट बिग्रियो हो कि मलाई नै नेगेटिभ नदेखा हो कि, सिम्टम सबै छ, रुगाखोकी छ,
जीवनको त्यही छ त अहिले।
तर उसमा किटमा चेक गरेँ एक लाइन मात्रै देखाएको।
जीवन चेक गर्दाखेरि नेगेटिभ देखायो भनिरहेको थियो, सिम्टम चाहिँ छ है। अब त्यो किटको प्रब्लम भयो क्या त, होइन एकचोटि चेक गऱ्यो नेगेटिभ छ, त्यो सिम्टम मात्र भनेर पठाइदियो होला नि।
फेरि अब एउटै टाइपको छैन नि त। सुरुमा चेक गर्दाखेरि क्या क्लियर देखिन्थ्यो क्या डिस्प्लेमा, दोस्रोचोटिको त मधुरो।
अँ मेरो क्लियर देखिरहेको थियो नि,
मैले पठाएको थिएँ दुवै सुरुको र पछिको।
क्लियर देखिरहेको थियो। कोभिड एक्सपिरियन्स पनि गरियो, तर नर्मल खालको एक्सपिरियन्स गरियो, गाह्रो त भएन,
अन्त नेपालमा त यो एक्सपिरियन्स त 2 साल अगाडि नै मेन कोभिडै हुँदाखेरि गरेको थियो मान्छे।
गऱ्यो नि।
किनकि यो ठाउँको स्टेजमा अहिले जुन स्टेजमा कोरोना छ नि, त्यो नेपालमा 2 वर्ष अगाडि नै थियो क्या, नर्मल भइसक्यो।
अँ थियो थियो, नर्मल भइसक्यो थियो। किन त्यस्तो गऱ्यो भने अहिले किन नर्मल गऱ्यो थाहा छ? त्यति बेला कन्ट्रोल गरिरहेको थियो नि, किनकि यो कन्ट्रोल गर्न सकिन्छ भन्ने लागिरहेको थियो होला कि उनीहरूलाई। त्यो अहिले त यति ऱ्यापिडली फैलियो कि, किनभने मान्छेले नि अब थर्ड डोजसम्म सबले भ्याक्सिन हानिसकेको थियो, त्यसपछि मान्छेलाई नि कन्फिडेन्ट भयो कि अब केही हुन्न भन्ने के,
अस्ति झन् त्यही नै हो नि, अति नै बाहिर निस्किनु भयो नि त।
त्यो भएर अनि नेग्लिजेन्सी गरे होला कि। किनभने मान्छे कति मान्छे त तिम्रो बिरामी भयो भने नेपालकै पारा भयो कि लास्ट टाइम त होइन, बिरामी भएन आएन क्या चेक गर्न।
भयो
मैले सोचिरहेँ होइन, त्यो कोभिड किट PCR गरेर होइन कोभिड बिरामी त्यो सङ्ख्या मात्र निकालेर नम्बरमा मात्र गनेर के हुन्छ कि, आज यति लाख देखियो भोलि यति देखियो, त्यति मात्र के रेकर्डको लागि मात्र होइन कि मान्छेलाई फियर पनि गराइदियो नि त, डरायो नि मान्छेहरू।
त्यही यति लाग्यो रेकर्डको लागि राखे जस्तो भयो क्या।
लास्ट पछिल्लो टाइममा त त्यो फ्लू जस्तै त भइसकेको थियो नि।
अस्ति झन् कति 5 लाख 6 लाख थियो क्या
अझै छ 5 लाख,
अस्ति नै, 2 हप्ता
अस्ति नै हो त्यो पिकमा त थियो 6 लाखसम्म आइरहेको थियो नि।
त्यो त अझ रेकर्डेड भएको मात्रै, जस्तो हामी जस्तो म त रेकर्ड नगर्ने हो त।
अनि मैले हाम्रो 3जना मेरै भएन, कम्पनीको 3जनाकै, तिम्रै भएन।
हाम्रै थियो त भएभरको 8 जनालाई थियो
अँ त्यति कति गयो कि त्यस्तो लास्टमा उही पारा त नेपालकै पारा भएन त, जस्ट हामीले भ्याक्सिन लगायो थर्ड डोजसम्म, त्यति फरक हो कि।
अनरेकर्डेड त भयो।
त्यतिकै सकियो कोभिड पनि केही नै होइन लास्टमा। यत्रो यत्रो तमासा गरेर है कहिलेदेखि फाल्न खोल्न लगाउँछ मास्क, नलगाउने हुन्छ अप्रिल महिनाभरि भन्छ होला होइन लगाएर,
खै अब ल्याउला नि फेरि नयाँ
मेतिर एउटा गर्छ होला। त्यो ऊ छोड्यो हटाएछ त, त्यो राति कति बजीसम्म मात्र सिक्दावाला थियो नि त्यो रुल्स, त्यो अस्ति अप्रिल कतिवटा हटाएछ त।
नियम। ए अँ
अब यो पनि हटाउँछ होला मास्क पनि, अनिवार्य नहुने बनाउने होला।
लास्टमा सब केटाहरू लाग्यो है, एकैचोटि लाग्यो कि है।
एउटै उसमा लाग्यो नि त ठुलोमा।
एउटै उसमा।
त्यही हो।